साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र सेयर सम्बन्धी ताजा अपडेटहरू गराउने क्रममा चाहिँ आज मैले प्रभु लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ ल्याउनको लागि धितोपत्र बोर्डसम्म पुगिसकेको छ र धितोपत्र बोर्डमा यसले आवेदन दिएको छ। हाम्रो यो सेयर सम्बन्धी भिडियोमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर एउटा लाइक दिनुहोला। र कम्पनीले 100 रुपियाँको दरले 60 लाख किता आइपिओ बिक्री गर्न चाहिँ अनुमति मागेको हो र बोर्डले अनुमति दिएपछि आइपिओ निष्कासनका थप प्रक्रियाहरू अगाडि बढ्नेछन् र यसमा बिक्री प्रबन्धकको काम भने सिद्धार्थ क्यापिटलले गर्दैछ। दोस्रो बजारमा कारोबार गर्ने हो यो बिक्री प्रबन्धक भनेको। र रेटिङ एजेन्सी इक्रा नेपालले यो आइपिओलाई औसतभन्दा कमजोर आधार जनाउने इक्रा एनपी ग्रेड 4 रेटिङ प्रदान गरेको छ। र हाल यस इन्सुरेन्सको चुक्ता पुँजीको कुरा गर्दाखेरि 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ र बिमा समितिले तोकेको न्यूनतम 2 अर्ब चुक्ता पुँजी पुर्याउन कम्पनीले 60 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। र आइपिओमा क्रेज अत्याधिक धेरै रहेको छ। भर्खरै सानिमा जनरल इन्सुरेन्सको आइपिओ भर्नेको सङ्ख्या कुरा गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा रहनु भएको छ, झन्डै 9 लाखको हाराहारीमा हुनुहुन्छ। त्यस कारणले आइपिओमा धेरै पर्ने चान्सलाई प्रोभाबिलिटी बनाउन तपाईहरु सम्पूर्ण फ्यामिलीको डिम्याट र मेरो सेयर बनाउनु होला, कुनै झन्झट छैन। ब्याङ्कमा गएर तपाईहरुले बनाउन सक्नुहुन्छ। ब्याङ्कबाट तपाईहरुलाई झन्झट भयो भने जसले सिडिएससीबाट लाइसेन्स प्राप्त गरेर ब्रोकर अफिसहरू सञ्चालन गरेको हुन्छ भनेको दोस्रो बजारमा सेयर खरिद बिक्री गर्ने अफिसहरू हुन्छन्, ब्रोकर अफिसहरू हुन्छन् र ती ब्रोकर अफिसहरूबाट चाहिँ तपाईहरुले 10 मिनट 15 मिनटमै आइपिओ खरिद बिक्री गर्नको लागि मेरो सेयर डिम्याट सम्पूर्ण कुराहरू बनाउन सक्नुहुन्छ। र त्यसका लागि काठमाडौँ उपत्यकामा 50-55वटा रहेका छन् भने विराटनगरमा 3-4वटा रहेको छ र पोखरामा पनि त्यस्तै 3-4वटा ब्रोकर अफिसहरू रहेका छन्। त्यहाँबाट गएर तपाईहरुले खोल्न सक्नुहुन्छ तपाईहरुलाई गाह्रो भयो भने। र आफैले पनि त्यहाँ कन्ट्याक्ट गरेर जिमेल मार्फत आफ्ना सम्पूर्ण डकुमेन्टहरूलाई पठाएर भेरिफाई गराएर तत्कालै तपाईहरुले डिम्याट र मेरो सेयर सर्भिस लिन सक्नुहुन्छ। यो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।